नमस्कार, रेडियो कार्यक्रम शिवराज संवादमा स्वागत छ। म माधव बेलबासे। यो कार्यक्रम तपाईँ रेडियो समानता, रेडियो भोइस, रेडियो शिवराज र रेडियो मेरो साथीबाट एकैसाथ सुनिरहनु भएको छ। आज हामी शिवराज नगरपालिका पशु विकास शाखामा पुगेका छौँ। पशु विकास साखाले हालसम्म गरेका कामहरू र शिवराज नगरपालिकाका पशु कृषकहरूका लागि के के काम गर्यो भन्ने विषयमा कुराकानी र छलफल गर्नको लागि केन्द्रित रहनेछौँ। अब म ढिला नगरी यस शिवराज नगरपालिका पशु विकास शाखाका पशु प्राविधिक अब्दुल उमर मुसलमानज्यूसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम।
शिवराज नगरपालिका पशु विकास साखाले हालसम्म के के काम गर्यो?
हालसम्म हाम्रो चाहिँ यस शाखाबाट हुने चाहिँ पशुपन्छी उपचार चाहिँ मुख्य काम हो। यसमा चाहिँ हामीले लगभग 24,000 पशुपन्छीका उपचार सेवा दिएका छौँ शाखाबाट। अनि फिल्डमा गएर पनि अफिस टाइम होस् अथवा अफिस टाइम बाहेक पनि हामीले चाहिँ अफिस टाइममै भन्दा पनि इमर्जेन्सी सेवाहरू हुन्छ, पशु सुत्केरी भए बेला ब्याउन नसक्ने अथवा साल अड्केको यस्ता समस्याहरू आयो भने अथवा अत्याधिक भुँडी ढाडिएर अचानक ढल्ने जस्ता समस्याहरू पनि हामीले उहीँ किसानको घर दैलोमा गएर सेवा दिँदै आएका छौँ। करिब 300 किसानको हाराहारीमा अहिलेसम्म यो आर्थिक वर्षमा हामीले सेवा दिइसकेका छौँ।
खास गरी शिवराज नगरपालिकाका पशु कृषकहरू अब कृषि पेसा अपनाउने या पशुपालन पेसा अपनाउने कि छोड्ने भन्ने अवस्थामा पनि छन्। त्यसको लागि शिवराज नगरपालिकाले यो वर्ष के के कस्ता कामहरू किसानहरूको लागि उत्थानको लागि के के काम गर्दैछ?
अब यसमा चाहिँ यो वर्ष हामीले उत्पादनमा आधारित भनेर अनुदान राखेका छौँ। दुध उत्पादनमा किसानले चाहिँ अब वर्षभरि एक आर्थिक वर्षमा उत्पादन गरेका दुधहरू चाहे चाहिँ 100 लिटर होस् अथवा 200 लिटर होस्, 1000 लिटर, 10,000 लिटर होस्, सानोदेखि ठुला किसानले पनि यसमा यो खुला बेला आवेदन दिएर प्रति लिटर 2 रुपियाँका दरले अनुदान चाहिँ लान सक्नुहुनेछ। यस्ता कार्यक्रम चलेको छ। अनि घाँस उत्पादनमा पनि हामीले चाहिँ अनुदान दिँदै आएका छौँ। बर्खे घाँसको बिउ बिजन बाँड्छौँ आहारा व्यवस्थापनको लागि। आहारा व्यवस्थापन गर्नुको मुख्य कारण के रहेछ भनेपछि किसानको लागत चाहिँ घटोस्, किनभने दाना घाँस हरियो घाँसमा आधारित पशुपालन गर्नुभयो भने उहाँहरूको जुन दानामा लागत लाग्छ त्यो चाहिँ एकदम न्यून हुन्छ। अनि यस्तै पशुपन्छी खोप सेवाहरू, अब विभिन्न किसिमका रोगहरू, महामारी रोग आएर खोरे सखा हुने बाख्राहरू मर्ने अथवा गाई भैँसीमा खोरे भ्यागुते जस्ता महामारी रोग आएर मर्ने गरेका हुन्छन् प्रत्येक वर्ष। यो चाहिँ हामीले भ्याक्सिनेसन मार्फतबाट यसमा पशुपन्छीमा लाग्ने विभिन्न किसिमका रोगहरूलाई रोकथाम तथा नियन्त्रण गर्न प्रत्येक वर्ष हामीले भ्याक्सिनेसन सेवा पनि निःशुल्क उपलब्ध गराउँदै आएका छौँ।
साथसाथै यो भ्याक्सिनको कुरा गरिरहँदा, उपचारको कुरा गरिरहँदा शिवराज नगरपालिका पशु कृषकहरूले चाहिँ यहाँ आएर यस्ता यस्ता सुविधाहरू पाइन्छ भन्ने कुरा कतिको जानकारी पाएका छन्?
प्राय कम्तीमा नि यहाँ त मान्छे अब दैनिक 30देखि 40 जना आउनुहुन्छ औषधि लिन मात्रै। अनि 40देखि 50को हाराहारीमा बाख्रा रिक्सामा पनि तपाईँको चाहिँ शिवराज 9देखि पनि आउँछन्, तपाईँको यता 11देखि पनि रिक्सामा लिएर आउँछन्, यता 7देखि पनि आउँछन्। भनौँ न सम्पूर्ण पालिकाबाटै सेवा चाहिँ पाइरहेका छन्।
कस्ता कस्ता उपचारहरू निःशुल्क हुन्छ?
यहाँ निःशुल्क यहाँ चाहिँ उपचार भन्दाखेरि सम्पूर्ण किसिमका जुन पालिकामा जस्तो जुका माटे औषधि माटेले गर्छ भने, अनि महामारी रोग लागेको छ, छेउटी लागेको छ, ज्वरो आएको छ, अनि भ्यागुते रोग लागेको छ, त्यस्ता किसिमका औषधिहरू सबै यहाँबाट निःशुल्क हुने।
तपाईँ धेरै अनकल सेवा मार्फत विभिन्न गाउँहरूमा पनि पुग्नुभयो। किसानहरूले खास के चाहिरहेका छन्, खास पशु कृषकहरूको समस्याहरू के के पाउनुहुन्छ?
कृषकको समस्या मेन चाहिँ पशु उपचारमै हो खर्च हुने बढी गुनासो आएको छ। किनभने अब प्राविधिकहरू प्राइभेटबाट पनि जाँदाखेरि हाई फिस धेरै चार्जहरू लगाइदिने कुरा पनि समस्या छ। अब बिरामी यस्तो गर्मीमा अब पशु धेरै पन्छीहरू धेरै बिरामी भइराख्ने, अनि त्यो चाहिँ हामीले के गरिन्छ अङ्कल सेवा मार्फत चाहिँ घरमै गएर उहाँहरूको प्राविधिक सेवा निःशुल्क, अनि अफिसमा यो कार्यालयमा भएका जति औषधिहरू हुन्छन् तिनी पनि औषधि पनि पैसा लागेन, चाहे अफिस टाइम होस् या अफिस टाइम बाहेक पनि हामीले चाहिँ निःशुल्क प्राविधिक सेवा दिँदै आएका छौँ।
सँगसँगै कस्ता खाले रोगहरू अलि बढी देखिएका छन् अहिले पशुहरू?
फिलहाल चाहिँ अब आगामी दिनहरूमा त्यस्तो रोगहरू त आना होला भन्ने, किनभने हामीले भ्याक्सिनेसन पनि प्रत्येक वर्ष गरिरहेछौँ। अहिले खासमा सबभन्दा समस्या भनेको बाँझोपन हो पशुमा।
बाँझोपन निवारण हुन नसकेर गाई भैँसी चाहिँ समयमा बाली नजाने र ब्याउन नसक्ने थारो भैँसी पाल्न पर्ने कारणले गर्दाखेरि किसानलाई घाटा हुन जान्छ। मेन समस्या भनेको अहिले बाँझोपन नै हो पशुहरूमा।
शिवराज नगरपालिकाका कति कृषकहरू तपाईँहरूसँग आबद्ध हुनुहुन्छ, कति किसानहरूसँग तपाईँहरू समन्वयमा हुनुहुन्छ अहिले?
एक्ज्याक्टली त त्यति डाटा राखिएको छैन यतिजना हुनुहुन्छ भने। जतिजना किसान चाहिँ फोन आउँछ हामी गइरहेका हुन्छौँ। प्रत्येक पालिका भनौँ न 1 देखि 11 वार्डमै चाहिँ हामी पुगिरहेछौँ।
खास गरी ग्रामीण भेगमा अझै बाख्रा, भैँसी लगायतका पशुहरू बिरामी हुँदा सहज रूपमा औषधि उपचार नपाउने एउटा समस्या छ। त्यसको लागि तपाईँले अनकल सेवा भए तापनि तर कर्मचारीको अभावले गर्दा त्यति प्रभावकारी बन्न सकेन भन्ने पनि गुनासो छ। यसलाई कसरी हेरिरहेको छ पशु विकास शाखा?
एकदम यथार्थ हो, कर्मचारी अभाव छ यहाँ। हामी जम्मा 3 जना छौँ अहिले, 2 जना त यहीँ शाखामै काम हुन्छ। कार्यालय समयमा यति यहाँ बाख्रा धेरै आउँछन्, केसहरू धेरै आएर आउँछ। 2 जना एकजना पनि अब फिल्ड कति दौडिराख्ने, राति पनि अब मै मात्रै हिँड्छु, किनभने एकजना सरको अब यहीँ बस्नुहुन्छ नगरपालिकामा, त्यो नयाँ नयाँ पनि हुनुहुन्छ र उहाँसँग पनि अब साधन पनि छैन। एउटा साधनको कुरा मेन समस्या, अनि प्राविधिकता मेन समस्या जो भयो, यहाँ हामी कर्मचारी कम छौँ।
तपाईँहरू कर्मचारीको अभाव भइरहेको अवस्थामा कर्मचारीहरू ल्याउनको लागि पालिकासँग आग्रह गर्नेदेखि लिएर अन्यसँग प्रस्तावहरू राख्नुभयो?
हजुर, यहाँ चाहिँ अब 8 जनाको दरबन्दी हो कि त्यो स्वीकृत दरबन्दीमा कोही बाहिरबाट आउने उठाउनुहुन्छ भने हामीले चाहिँ यहाँनिर सहमति दिने कुरा भएको छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। शिवराज नगरपालिकाभित्रका किसानहरूले यो कार्यक्रम सुनिरहनु भएको छ भने समस्या पर्यो या कृषि आफ्ना पशु पन्छीहरूमा समस्या पर्यो भने कसरी सम्पर्क गरेर कसरी यहाँ औषधि उपचार कसरी लिन सकिन्छ?
सम्पर्क कार्यालयको नम्बर छ के अरे 9857014757। त्योमा चाहिँ जतिखेर पनि 24 घन्टा फोन गरेर सेवा लिन सक्नुहुनेछ। र रह्यो कुरा बाख्रामा, प्रत्येक घरमा चाहिँ हामी बाख्रामा पुग्न सकेका छैनौँ। बाख्रा चाहिँ यही कार्यालयमा ल्याउने चाहिँ गर्नुभएको किसानहरूले पनि। र गाई भैँसीको हकमा किसानले 11वटै वार्डबाट जतिखेर पनि फोन गर्दाखेरि हामी पुग्छौँ।
र हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँले चाहिँ किसानहरूलाई के भन्न चाहनुहुन्छ?
किसानहरूलाई के भन्न चाहन्छु, पशुपालक कृषकहरूले पशुपालन गर्न छोड्नु भएन, किनभने पशुपालन चाहिँ किसानहरूको लागि एउटा एटिएम हो। जतिखेर पनि उहाँहरूले आफ्नो पशु आवश्यकता पैसा काम परे बेला उहाँहरूले तुरुन्तै पनि बेच्न सक्नुहुनेछ। एटिएमको रूपमा भएको चिजलाई पशुपालनमा चाहिँ किसानले पशुपालन नछोडुन्। र यसमा हुन सक्ने चाहिँ हामीले अब यो कार्यालयबाट पशु शाखाबाट उहाँहरूले सक्दो सहयोग के के छ उहाँहरूले जहिले पनि सम्पर्क गरेर पनि सहयोग माग्न सक्नुभयो अथवा पशु उपचार गराउन उहीँ घरै लान सक्नुभयो। र उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिने आवश्यकता के के छ त्यो शाखामा आएर सल्लाह सुझाव गर्न सक्नुहुनेछ। यति भन्नु।
सम्पूर्ण दर्शक महानुभावहरू, आज हामी शिवराज नगरपालिकाको पशु विकास शाखामा पुगेर यहाँबाट प्रवाह हुने सेवाको बारेमा तपाईँहरूलाई जानकारी गराएका छौँ। फरक व्यक्तित्वसँग फरक विषयमा कुराकानी गर्न अर्को कार्यक्रममा आउने बाचासहित म कार्यक्रम प्रस्तोता बिदा हुन्छु। नमस्कार।